दर्शकबिन, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली मेन्स फुटबल टिमको धेरै लामो समयको पर्खाइपछि अब ए' डिभिजन लिग यानि कि शहिद स्मारक ए' डिभिजन लिग चाहिँ फाइनली हुने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। यतातिर कुरा गर्ने भने भर्खरै मात्रै हाम्रो नेपाली फुटबल पुरुषले भर्खरै मात्रै सम्पन्न एनएसएल लिग चाहिँ खेलेका थिए। दर्शकबिन, यतातिर कुरा गरौँ भने नेपालमा पहिलो पटक एनएसएल यानि कि नेपाल सुपर लिग एकदमै भव्यताका साथ सम्पन्न भयो। र यहाँनिर कुरा गर्यो भने एनएसएल सुपर लिगको विजेता ललितपुर एफसी सिटी बन्यो र एनएसएल सुपर लिगबाट धेरै नेपाली खेलाडीहरू यानि कि अहिलेको उदाउँदै गरेका खेलाडीहरू पनि अब राष्ट्रिय टिममा भित्रिने भएका छन्। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। र दर्शकबिन, यतातिर कुरा गरौँ भने नेपालले केही समय अगाडि मात्रै सिङ्गापुर र मलेसियासँग खेल खेलेको थियो। मलेसियासँग एएफसी एसियन क्वालिफायर्सतर्फ खेल खेलेको थियो भने सिङ्गापुरसँग भने मैत्रीपूर्ण खेल खेलेको थियो। भर्खरै मात्रै भित्रिएको नेपालका मुख्य प्रशिक्षक रोजको नयाँ रणनीति पनि देख्न पाइएको छ, किनभने सिङ्गापुर जस्तो टिमलाई नेपालले उनकै घरेलु मैदानमा करिब 37 वर्षको इतिहासपछि हराएको थियो। र यतातिर कुरा गर्नु भने एएफसी क्वालिफायर्सतर्फ मलेसियासँग भने नेपाल 2-0 को पराजित भएको थियो। दर्शकबिन, यतातिर कुरा गर्ने भने अब फेरि ब्याक टु ब्याक नेपाली टिमले एएफसी क्वालिफायर्स लाओससँग खेल्ने भएको छ, यो तपाईहरुलाई थाहै छ। र यसको लागि तयारी स्वरूप हङकङसँग नेपालले मैत्रीपूर्ण खेल खेल्ने भएको छ, जस पश्चात भने लाओससँग एएफसी क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। नेपाली फुटबल टिम पनि एकदमै व्यस्त रहेका छन्। अहिले क्लोज क्याम्पमा चाहिँ जुन लाओस र हङकङको लागि तयारी भइरहेको छ, जसको लागि मुख्य प्रशिक्षक रोजले चाहिँ 30 खेलाडी सदस्य पनि अहिले क्लोज क्याम्पमा निमन्त्रण गरिसकेको छ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। अब भने हामीले धेरैभन्दा धेरै प्रतीक्षा गरेको र हामीले धेरै खोजेको नेपाली फुटबल फ्यान्स र फुटबल खेलाडीले चाहने भनेको एउटै कुरा हो, खेल कहिले हुन्छ र सबैभन्दा ठुल्ठुला खेल चाहिँ जब हुन्छ तब हामी खुसी हुने गर्दछौँ। र दर्शकबिन, यतातिर कुरा गर्ने भने अब हाम्रो नेपालमा शहिद स्मारक ए' डिभिजन सुपर लिग चाहिँ हुने भएको छ। यो भने करिब 5 महिना चाहिँ चल्ने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। र अब कुन कुन टिमले सहभागिता जनाउनेछ भन्ने कुरा चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन, तर पनि ए' डिभिजन लिग चाहिँ कहिले हुन्छ भन्ने खालको यहाँनिर डेट चाहिँ फिक्स भइसकेको छ। भर्खरै मात्रै एन्फाले चाहिँ आफ्नो साधारण सभा गरेका थिए र विभिन्न प्रकारका एन्फाले चाहिँ विभिन्न किसिमका खेलहरू खेलाउने पनि निर्णय लिइरहेको छ र एन्फाले बजेट पनि छुट्याएको छ। यो सँगै एन्फाले शहिद स्मारक ए' डिभिजन लिगको पनि मिति तय पारेको हो। दर्शकबिन, अब हामी यतातिर कुरा गरौँ, शहिद स्मारक ए' डिभिजन लिग चाहिँ कहिलेदेखि सुरु हुँदैछ त भन्दाखेरि शहिद स्मारक ए' डिभिजन लिग आगामी पुसमा हुने भएको छ। काभ्रेको धुलीखेलमा शुक्रबार सम्पन्न अखिल नेपाल फुटबल सङ्घ एन्फाको साधारण सभाले लिग पुसको पहिलो सातादेखि सञ्चालन हुने बताएका छन् र यसका लागि चाहिँ क्यालेन्डर पनि सार्वजनिक गरिसकेका छन्। दर्शकबिन, अब यतातिर कुरा गर्नु भने एन्फाका अनुसार पुस 1 गतेदेखि लिग सुरु हुने भएको छ र 2083 जेठ 31 गते सकिनेछ, अर्थात् यसपल्ट लिग 5 महिनासम्म चल्ने कुरा आइसकेको छ। अब यसमा कुन कुन टिमले सहभागिता जनाउनेछ त्यो भने अहिले एन्फाले अफिसियली खुलाएका छैनन्। वेल साथीहरू, जे होस् अब हाम्रो नेपाली पुरुष टिमले ए' डिभिजन शहिद स्मारक लिग चाहिँ खेल्ने चाहिँ पक्का भएको छ। वेल साथीहरू, अब तपाईहरुलाई चाहिँ यसको विषयमा के लाग्छ र कुन कुन टिमले खेल्ला र कुन कुन टिमले यो पल्टको ए' डिभिजन शहिद स्मारक लिग चाहिँ जित्न सफल होला, यसको विषयमा तपाईहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।